जब कुनै पनि बिमित अर्थात् जीवन बीमा गर्ने मानिसको अकस्मात मृत्यु भइदियो भने त्यो अवस्थामा त्यो बिमितका हकवालालाई जीवन बीमा कम्पनीबाट मृत्यु दाबी रकम लिनुको लागि के के प्रक्रियाहरू पुरा गर्नुपर्छ, के के डकुमेन्ट्सहरू, कागजातहरू बीमा कम्पनीमा बुझाउनु पर्छ र के के कुरामा ध्यान दिनुपर्छ। साथसाथमा तपाईलाई यो पनि जानकारी दिनेछु कि कुन अवस्थामा जीवन बीमा कम्पनीले मृत्यु दाबी रकमलाई खारिज पनि गर्न सक्छ। साथीहरू, सर्वप्रथम तपाईलाई यो जानकारी दिनेछु कि कुन अवस्थामा जीवन बीमा कम्पनीहरूले मृत्यु दाबी रकमलाई खारिज गरिदिन्छ। ती अवस्थाको बारेमा तपाईलाई स्टेप बाई स्टेप बताउनेछु। पहिलो कारण छ पोलिसी ल्याप्स। यदि पोलिसी ल्याप्स भइसकेका छन् भने र त्यसपछि बिमितको मृत्यु भएमा त्यो अवस्थामा कुनै पनि जीवन बीमा कम्पनीले एक रुपियाँ पनि मृत्यु दाबी रकम दिँदैन। अब तपाईलाई यो पनि बताउने छु कि आखिर पोलिसी ल्याप्स कसरी हुन्छ। साथीहरू, जब कुनै पनि मानिसले जीवन बीमा गराउनुहुन्छ नि त पहिलो वर्षको प्रिमियम रकम उहाँले तिरिदिनुहुन्छ, तर जब नेक्स्ट प्रिमियम दोस्रो वर्षको प्रिमियम रकम तिर्ने बेला हुन्छ नि त्यो बेला कतिपय मानिसहरूले बेवास्ता गर्नुहुन्छ, प्रिमियम रकमै तिर्नुहुन्न। नेपालमा धेरै जसो बिमित महानुभावहरूले मात्र एक वर्षको प्रिमियम रकम तिर्नु भएको छ। कुनै कुनै बिमित महानुभावहरूले 2 वर्षसम्मको प्रिमियम रकम तिरिसक्नु भएको छ र त्यस पश्चात उहाँले प्रिमियम रकमै तिर्ने छोडिदिनु भयो। परिणामस्वरूप केही समय पश्चात ती सम्पूर्ण बिमित महानुभावहरूको पोलिसी स्वतः नै ल्याप्स भइहाल्छ। पोलिसी ल्याप्स हुने बित्तिकै नै बीमा कम्पनीबाट प्राप्त सम्पूर्ण सेवा सुविधा, रिस्क कभर त्यो पनि ल्याप्स भइहाल्छ। त यो अवस्थामा पोलिसी ल्याप्स भएको अवस्थामा यदि पछि बिमितको मृत्यु भएमा त्यो अवस्थामा कुनै पनि जीवन बीमा कम्पनीले मृत्यु दाबी रकम दिँदैन। कतिपय बिमित महानुभावहरूले 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6-7 वर्ष प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनुहुन्छ र पछि त्यो बिमितले जीवन बीमा कम्पनीबाट केही रकम लोन लिनुहुन्छ। लोन त लिनुभयो, तर त्यो बिमितले न त लोनको रकम तिर्नुहुन्छ, न लोनमाथि लाग्ने ब्याज तिर्नुहुन्छ र आफ्नो प्रिमियम रकम पनि बीमा कम्पनीमा तिर्नुहुन्न। लोन लिइसके पश्चात यदि बिमित चुप्प लागेर घरमा बस्नुहुन्छ, केही रकम पनि बीमा कम्पनीमा बुझाउनुहुन्न भने त केही समय पश्चात ती बिमितको पोलिसी पनि स्वतः नै ल्याप्स भइहाल्छ। त यो हो पोलिसी ल्याप्स हुनुको मुख्य कारण। यसबाट बस्नु पर्यो, यसप्रति ध्यान दिनु पर्यो।
कि पोलिसी ल्याप्स भएमा अप्ठ्यारो कसलाई हुन्छ? आफ्नो परिवारलाई। बीमा कम्पनीबाट तपाईले लोन लिनुभयो र पछि तपाई न त लोनको रकम तिर्नुहुन्छ, न ब्याज तिर्नुहुन्छ, न प्रिमियम रकम तिर्नुहुन्छ, त त्यो अवस्थामा तपाईको रिस्क कभर कसरी रहन्छ? रहँदै रहँदैन। र कतिपय बिमित महानुभावहरू यस्तो पनि हुनुहुन्छ कि 4-5 वर्ष प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनु भयो र त्यस पश्चात त्यो बिमितले पोलिसीलाई बन्दै गराइदिनुहुन्छ। न रहेगी बाँस न बजेगी बाँसुरी। लोन सोन लिनुहुन्न, लोन लिएपछि पनि रिस्क कभर रहन्छ। लोन लिइसके पश्चात बिमितको मृत्यु भएमा यदि बीमा चालु अवस्थामा छ त्यो अवस्थामा पनि जीवन बीमा कम्पनीले मृत्यु दाबी रकम दिन्छ, तर त्यसको लागि ब्याज बुझाउनु पर्यो, प्रिमियम रकम बुझाउनु पर्यो, बल्ल पोलिसी यथावत स्थितिमा चालु अवस्थामा रहिरहन्छ। तर यदि कुनै बिमितले डाइरेक्ट पोलिसीलाई नै सरेन्डर गराइदिनुहुन्छ, अर्थात् बिमालाई नै बन्द गराइदिनुहुन्छ, त बिमा बन्द भन्नुको मतलब बन्द भयो। र त्यसपछि त्यो बिमितलाई केही भइदियो भने त कुन जीवन बीमा कम्पनीले मृत्यु दाबी रकम दिन्छ? कसैले दिँदैन, किनकि बिमितले आफ्नो पोलिसीलाई बन्द गराइसकेका छन्। त पहिलो कारण के छ मृत्यु दाबी रकमलाई खारिज हुनुको? पहिलो कारण छ पोलिसी ल्याप्स। पोलिसी ल्याप्स भएमा बीमा कम्पनीले मृत्यु दाबी रकम दिँदैन। त्यसपछि दोस्रो कारण, जीवन बीमा गरेको 3 वर्षभित्र यदि बिमितले सुसाइड गरेमा, आत्महत्या गरेमा, पोलिसी चालु अवस्थामा भए पनि, पोलिसी चालु अवस्थामा भएको कन्डिसनमा यदि बिमितले सुसाइड गर्नुहुन्छ भने त्यो सुसाइडको अवस्थामा पनि कुनै पनि जीवन बीमा कम्पनीले 1 रुपियाँ पनि मृत्यु दाबी रकम दिँदैन। त्यसकारण सुसाइड गर्नु भएन। यसप्रति पनि ध्यान राख्न एकदम जरुरी छ। र त्यसपछि तेस्रो जुन कारण छ मृत्यु दाबी रकम खारिज हुनुको, तेस्रो जुन कारण छ, तेस्रो कारण पनि एकदम महत्त्वपूर्ण छ, वर्क इन डेन्जरस जोन। यदि कुनै पनि बिमित डेन्जरस जोनमा, खतरनाक क्षेत्रमा काम गर्नुहुन्छ भने त त्यसको जानकारी बीमा कम्पनीलाई दिनुपर्छ कि म डेन्जरस जोनमा काम गर्छु, मेरो लाइफमा कुनै पनि बेला केही घटना घट्ने सक्छ। त यदि डेन्जरस जोनको बारेमा जानकारी दिनुहुन्न, वास्तविकतालाई लुकाउनुहुन्छ र पछि डेन्जरस जोनमा काम गर्दा गर्दा अकस्मात बिमितको मृत्यु भइदियो भने त्यो अवस्थामा बीमा कम्पनीले मृत्यु दाबी रकम दिँदैन। जानकारी दिनु पर्यो। त यदि बीमा कम्पनीलाई जानकारी दिनुहुन्छ, म डेन्जरस जोनमा काम गर्छु, खतरनाक क्षेत्रमा काम गर्छु, त जब जीवन बीमा गर्ने बेलामा बीमाको फारममा तपाईँ जानकारी दिनुहुन्छ नि, र डेन्जरस जोनको जुन प्रमाणपत्र छ, तपाईँ कुन क्षेत्रमा काम गर्नुहुन्छ त्यो काम गरेको प्रमाणपत्र पनि अट्याच गर्नुहुन्छ नि, त्यो अवस्थामा जीवन बीमा कम्पनीले केही एक्स्ट्रा रकम, थप रकम, प्रिमियममा केही रकम थप्ने सक्छ। किन? किनकि तपाईँ डेन्जरस जोनमा काम गरिराख्नु भएको छ। तर त्यो थप रकमलाई बचाउनुको लागि यदि वास्तविकतालाई तपाईँ लुकाउनुहुन्छ भने, बीमा कम्पनीलाई जानकारी दिनुहुन्न भने र पछि त्यही डेन्जरस जोनमा काम गर्दा गर्दा मृत्यु भइदिए भने र पछि बीमा कम्पनीलाई जब थाहा हुन्छ कि बिमित डेन्जरस जोनमा एकदम खतरनाक क्षेत्रमा काम गर्नुहुन्थ्यो, तर यसबारेमा बीमा कम्पनीलाई जानकारी छैन, त त्यो अवस्थामा पनि जीवन बीमा कम्पनीले मृत्यु दाबी रकम दिँदैन। त्यसपछि अर्को जुन मुख्य कारण छ, त्यसपछि अर्को जुन मृत्यु दाबी रकम खारिज हुनुको जुन कारण छ त्यो हो डेडली डिजिज या फ्याटल डिजिज। यदि बिमितलाई पहिलादेखि नै घातक रोगले पीडित छन् भने र यसको जानकारी बीमा कम्पनीलाई छैन भने, स्वास्थ्य रिपोर्ट दिनु भएन भने त बिमितलाई पहिलादेखि नै घातक रोग लागेका छन्, क्यान्सर छ, मुटुको समस्या छ, अन्य कुनै प्रकारको घातक रोग छ भने त त्यो अवस्थामा पनि बीमा कम्पनीले मृत्यु दाबी रकमलाई खारिज गरिदिन्छ। त त्यसकारण जीवन बीमा गर्ने बेलामा सही सही जानकारी दिनुपर्छ। कुनै प्रकारको शारीरिक समस्या छ कि, घातक रोग लागेका छ कि, यो जानकारी बीमा कम्पनीलाई दिनुहोस्। त बल्ल बीमा कम्पनीले कन्डिसन हेरेर तपाईको जीवन बीमा गराउनुहुन्छ या बिमै हुँदैन, बिमै हुँदैन। यदि शरीरमा कुनै प्रकारको प्राणघातक रोग लागिसकेका छन्, जानलेवा रोग लागिसकेका छन्, त्यो अवस्थामा बीमा कम्पनीले जीवन बीमै गर्ने मान्दैन। त यसको जानकारी बीमा कम्पनीलाई दिनुपर्छ। वास्तविकतालाई लुकाएर, आफ्नो रोगलाई लुकाएर बीमा गराउनुहुन्छ भने त जब डेथ प्रमाणपत्र दिनुहुन्छ नि, हस्पिटलको पत्र दिनुहुन्छ नि, त त्यहाँ क्लियर लेखेका हुन्छ कि यो कारणले मृत्यु भएको छ। जब बीमा कम्पनीलाई थाहा हुन्छ कि डेडली डिजिज या फ्याटल डिजिजको कारण मृत्यु भएको छ भने त्यो अवस्थामा बीमा कम्पनीले मृत्यु दाबी रकम दिँदैन। त्यसै कारण तपाईलाई बारम्बार जानकारी दिँदै आइराखेका छु कि जबसम्म तपाई स्वस्थ हुनुहुन्छ, जबसम्म तपाईको पास आय स्रोत छ, यही बेला हो। सही समयमा सही डिसिजन लिनु नि राम्रो हुन्छ, अन्यथा पछि पस्ताउनु पर्ला। त बेलैमा जीवन बीमा गराउनुहोस् र जीवन बीमा गरेको 4-5 वर्ष, 6-7 वर्ष पछि यदि घातक रोग लागेमा त्यो अवस्थामा केही फरक पर्दैन, केही फरक पर्दैन। त्यो अवस्थापछि मृत्यु भएमा जीवन बीमा गरेको 4-5 वर्षपछि घातक रोग प्रमाणित भएमा र पछि मृत्यु भएमा त्यो अवस्थामा बीमा कम्पनीले मृत्यु दाबी रकम दिन्छ। तर जीवन बीमा गरेको 3 वर्षभित्र यदि रोगको कारण, कुनै पनि रोगको कारणले मृत्यु भएको छ भने त्यो अवस्थामा बीमा कम्पनीहरूले मृत्यु दाबी रकमलाई रोकिदिन्छ। र अन्तिम कारण जुन कारणवश बीमा कम्पनीले मृत्यु दाबी रकम दिँदैन, ड्राइभिङ लाइसेन्स, यदि ड्राइभिङ लाइसेन्स छैन बिमितको पासमा तपनि त्यो बिमितले बाइक चलाउनुहुन्छ, गाडी चलाउनुहुन्छ र अकस्मात दुर्घटनाबाट, बाइक दुर्घटनाबाट, गाडी दुर्घटनाबाट आफै ड्राइभिङ गरिराख्नु भएको छ र गाडीको दुर्घटना हुन्छ र मृत्यु भइदियो भने त प्रहरीले खोज तलास गर्छ, प्रहरीले रिपोर्ट बनाउँछ। त रिपोर्टमा के लेखेका हुन्छ कि गाडी चलाउने मानिसको पासमा लाइसेन्स थिएन, लाइसेन्स नभएका मानिसले गाडी चलाउनु भयो, गाडीको दुर्घटना भयो र ड्राइभरको मृत्यु भयो, बाइक चलाउने मानिसको मृत्यु भयो। त जब यो कुरा बीमा कम्पनीलाई थाहा हुन्छ नि, प्रहरीको रिपोर्ट, हस्पिटलको रिपोर्ट बीमा कम्पनीले हेर्नुहुन्छ नि, त त्यो अवस्थामा जीवन बीमा कम्पनीले एक रुपियाँ पनि मृत्यु दाबी रकम दिँदैन। यस्ता दुई चारवटा घटना नेपालमा भइसकेका छन्। एकजना मानिसले जीवन बीमा गराउनु भयो र उहाँ बाइक चलाउनुहुन्थ्यो तर लाइसेन्स थिएन र जीवन बीमा गरेको एक वर्षभित्र नै बाइक दुर्घटनाबाट त्यो बिमितको मृत्यु हुन्छ। परिवार जीवन बीमा कम्पनीमा जानुहुन्छ मृत्यु दाबी रकम लिनुको लागि। परिवारले मृत्यु भएका प्रमाणपत्र माग्नुहुन्छ, हस्पिटलको रिपोर्ट माग्नुहुन्छ, प्रहरीको रिपोर्ट माग्नुहुन्छ। त सम्पूर्ण कागजात जब परिवारका सदस्यले बीमा कम्पनीलाई दिनुभयो नि, त त्यो कागजातको अध्ययन जब बीमा कम्पनीले गर्नुभयो, त्यो कागजातमा प्रष्ट लेखेका छन् कि लाइसेन्स नभएका मानिसले गाडी चलाउनु भएको थियो, बाइक चलाउनु भएको थियो र दुर्घटनावश मृत्यु भयो। त जब बीमा कम्पनीले यो हेर्नुभयो कि गाडी चलाउने बिमितको लाइसेन्सै थिएन, त बीमा कम्पनीले पेपर फिर्ता गरिदियो, अर्थात् एक रुपियाँ पनि मृत्यु दाबी रकम परिवारलाई दिएन। सोसल मिडियामा यसको व्यापक क्रिया प्रतिक्रिया तपाईहरूले पढ्नुभयो। मानिसहरूले बीमा कम्पनीलाई नराम्रो कुराहरू दोषारोपण पनि गर्नुभयो, तर जीवन बीमा कम्पनीहरूको पनि केही टर्म एन्ड कन्डिसन हुन्छ नि, त्यो टर्म एन्ड कन्डिसन मान्नु पर्यो नि। त लाइसेन्स छैन र गाडी चलाउनुहुन्छ भने त जसलाई सुसाइड गरेको जस्तो भयो, आत्महत्या गरेको जस्तो भयो र सुसाइड केसमा बीमा कम्पनीले मृत्यु दाबी रकम दिँदैन। त्यस्तै नै ड्राइभिङ लाइसेन्स छैन र बिमितले ड्राइभिङ गर्नुहुन्छ, बाइक चलाउनुहुन्छ, गाडी चलाउनुहुन्छ, तर लाइसेन्स छैन र दुर्घटनावश मृत्यु भइदियो भने त अप्ठ्यारो कसलाई हुन्छ? बिमा त गराउनु भयो, पोलिसी चालु अवस्थामा छ, त पोलिसी चालु अवस्थामा भए पनि यदि बीमा कम्पनीको यो टर्म एन्ड कन्डिसन, यो नियमलाई फलो अप गरेन भने परिवारले मृत्यु दाबी रकम पाउनेवाला छैन साथीहरू। त्यसकारण जीवन बीमा गरिसके पश्चात या जीवन बीमा गर्नु अगाडि बीमा कम्पनीहरूको के के टर्म एन्ड कन्डिसन हुँदो रहेछन्, के के नियमहरू हुँदो रहेछन्, त्यो नियमको पालना गर्नु पर्यो। पोलिसी ल्याप्स हुनु भएन। कतिपय परिवारका सदस्यहरू बीमा कम्पनीमा झगडा गर्नुहुन्छ। जब पोलिसी ल्याप्स भइसकेका हुन्छ, बिमितको मृत्यु हुन्छ र बीमा कम्पनीले मृत्यु दाबी रकम दिनुको लागि मना गरिदिनुहुन्छ, त परिवार बीमा कम्पनीमा झगडा गर्नुहुन्छ कि हामीलाई मृत्यु दाबी रकम चाहियो।
त कसरी दिन्छ बीमा कम्पनीले मृत्युदाबी रकम? पोलिसी नै ल्याप्स भइसकेका छन्। त पोलिसी ल्याप्स नहोस् यसप्रति बिमितहरूलाई ध्यान दिन एकदम जरुरी छ। सुसाइड, पोखरामा पनि एकजना बिमित महानुभावले जीवन बीमा गराउनु भयो र जीवन बीमा गराएको एक वर्षभित्र झुन्डिएर मर्नुभयो र परिवार बीमा कम्पनीमा जानुहुन्छ मृत्युदाबी रकमको लागि, बीमा कम्पनीले मना गरिदिनुहुन्छ। किन? किनकि सुसाइड केस छ, आत्महत्याको घटना छ। त आत्महत्याको केसमा बीमा कम्पनीले मृत्यु दाबी रकम दिँदैन। वर्क इन डेन्जरस जोन, खतरनाक क्षेत्रमा काम गर्नुहुन्छ भने त काम त गर्नुहोस्, बीमा त हुन्छ, तर जानकारी बीमा कम्पनीलाई दिनु पर्यो। केही एक्स्ट्रा रकम बीमा कम्पनीले लिनुहुन्छ, एक्स्ट्रा रकम तिरिदिनुहोस्, ताकि भोलिको बेला भविष्यमा तलमाथि केही भइदियो भने तपाईँको परिवारलाई बीमा कम्पनीबाट रकम लिनुको लागि कुनै प्रकारको अप्ठ्यारो नहोस्। किनकि पहिलादेखि नै तपाईँले म डेन्जरस जोनमा काम गर्छु यो जानकारी दिनुभएको छ, एक्स्ट्रा रकम पनि थप्नु भएको छ, त त्यो अवस्थामा तपाईँको परिवारलाई केही अप्ठ्यारो हुँदैन रकम लिनुको लागि। तर तपाईँ वास्तविकतालाई लुकाउनुहुन्छ, जानकारी दिनुहुन्न, दुई चार पैसा बचाउनुको लागि वास्तविकतालाई लुकाएर बिमा गर्नुहुन्छ र पछि डेन्जरस जोनको कारण मृत्यु हुन्छ भने त्यो अवस्थामा बीमा कम्पनीले मृत्यु दाबी रकमलाई खारिज गरिदिन्छ। डेडली डिजिज या फ्याटल डिजिज, बिमितलाई पहिलादेखि नै प्राणघातक रोग छ, जानलेवा रोग छ, बिमितलाई थाहा छ, तर उहाँले बीमा कम्पनीलाई जानकारी दिनु भएन, वास्तविकतालाई लुकाउनु भयो र पछि तोही प्राणघातक रोगको कारण बिमितको मृत्यु भइदियो भने र बीमा कम्पनीले जब मृत्यु प्रमाणपत्र माग्नुहुन्छ नि, हस्पिटलको पेपर माग्नुहुन्छ नि, त हस्पिटलमा प्रष्ट लेखेका हुन्छ कि उहाँलाई यो घातक रोग लागेका थिए, यो रोग पहिलादेखि नै थियो, यो हस्पिटलले क्लियर प्रष्ट लेखेका हुन्छ र बीमा कम्पनीले खारिज गरिदिन्छ, मृत्यु दाबी रकम दिँदैन। र ड्राइभिङ लाइसेन्स, गाडी चलाउने रहर छ, बाइक चलाउने रहर छ, तर लाइसेन्सै छैन, त लाइसेन्स बनाउनुहोस् न, लाइसेन्स बनाएर गाडी चलाउनुहोस्, तर लाइसेन्सै छैन भने त गाडी नचलाउनुहोस्, पैदल हिँड्नुहोस्, बसमा जानुहोस्, तर आफै नै ड्राइभिङ नगर्नुहोला। त यी कारणहरू छ। यो कारण यदि बीमा कम्पनीलाई थाहा भइदियो भने त्यो अवस्थामा जीवन बीमा कम्पनीहरूले मृत्यु दाबी रकमलाई रोकिदिन्छ। साथीहरू, अब अन्तिममा तपाईलाई यो जानकारी दिनेछु, यदि पोलिसी चालु अवस्थामा छ, बिमितको कुनै कमी कमजोरी छैन, टाइम टु टाइम प्रिमियम रकम बिमितले तिरिराख्नु भएको छ र अकस्मात त्यो बिमितको केही कारणवश मृत्यु भइदियो भने त्यो अवस्थामा हकवालालाई के के डकुमेन्ट्सहरू, के के कागजातहरू बीमा कम्पनीमा बुझाउनु पर्छ, ती सम्पूर्ण आवश्यक कागजातको बारेमा तपाईलाई जानकारी दिनेछु। जीवन बीमा कम्पनीमा के के आवश्यक कागजातहरू बुझाउनु पर्छ, त्यो कागजात मध्येमा पहिलो पेपर छ बिमितको नागरिकता। मृत्यु भएका बिमितको नागरिकता चाहिन्छ। मृत्यु प्रमाणपत्र पनि चाहिन्छ र हस्पिटलको दिनुहोस्। प्रयास गर्नुहोस् कि हस्पिटलले दिएको मृत्यु प्रमाणपत्र दिनुहुन्छ भने त्यहाँ जीवन बीमा कम्पनीलाई कुनै अब्जेक्सन हुँदैन। त्यसपछि हकवालाको नागरिकता, हकवालाको पनि नागरिकता चाहिन्छ। त्यसपछि नाता प्रमाणपत्र, बिमित र हकवाला बीचको जुन नाता प्रमाणपत्र छ त्यो नाता प्रमाणपत्र पनि चाहिएको छ। तपाई के काम गर्नुहोस्, मृत्यु भएका बिमितको नागरिकता, मृत्यु प्रमाणपत्र, हकवालाको नागरिकता र नाता प्रमाणपत्र, यी सबैको फोटोकपी गर्नुहोस्। यी सबै पेपरको फोटोकपी गर्नुहोस्। साथसाथमा जब बीमा कम्पनीमा तपाई जानुहुन्छ नि त फोटोकपी त लग्नुहोस्, तर ओरिजिनल डकुमेन्ट पनि लग्नुहोला। भेरिफाई गराउनुको लागि बीमा कम्पनीले भेरिफाई गर्नुहुन्छ। बिमितको ओरिजिनल नागरिकता लग्नुहोस्, मृत्यु प्रमाणपत्र जुन हस्पिटलले दिन्छ त्यो ओरिजिनल लग्नुहोला। हकवालाको पनि नागरिकता ओरिजिनल चाहिन्छ र नाता प्रमाणपत्र पनि ओरिजिनल चाहिन्छ। त ओरिजिनल डकुमेन्ट र फोटोकपी डकुमेन्ट बीमा कम्पनीले त्यहाँ मिलान गर्छ, सही छ कि गलत छ भेरिफाई गर्नुको लागि ओरिजिनल डकुमेन्ट लगाउनु पर्यो। र पछि जब भेरिफाई भइहाल्छन् यो फोटोकपी, यो सम्पूर्ण कागजातहरू भेरिफाई भइहाल्छन्, क्लियर भइहाल्छन्, पास भइहाल्छन्, त ओरिजिनल जति पनि डकुमेन्ट छ त्यो तपाईँको पासमा हुन्छ, अर्थात् हकवालाको पासमा हुन्छ। त भेरिफाई गराउनुको लागि ओरिजिनल डकुमेन्ट पनि लग्नुपर्छ र साथसाथमा सम्पूर्ण डकुमेन्टको फोटोकपी पनि लग्नुपर्छ। यहाँसम्म मेरो कुरा बुझ्नुभयो। तर साथीहरू, यदि मृत्यु दुर्घटनावश भएको छ भने त्यो अवस्थामा तपाईलाई प्रहरीको रिपोर्ट पनि चाहिन्छ। प्रहरीको प्रतिवेदन, प्रहरीले लेखेको प्रतिवेदनको फोटोकपी चाहिन्छ। त्यो चाहिन्छ, स्योर चाहिन्छ साथीहरू। दुर्घटनावश मृत्यु भएको छ भने त प्रहरीले लेखेको प्रतिवेदनको फोटोकपी चाहिन्छ। प्रहरीले ओरिजिनल दिँदैन, फोटोकपी लग्नु होला। र त्यसपछि पोस्टमार्टम गरेको रिपोर्ट चाहिन्छ, ओरिजिनल रिपोर्ट। पोस्टमार्टम, कुनै पनि मानिसको दुर्घटनावश मृत्यु हुन्छ नि त त्यो डेड बडीलाई सरकारी हस्पिटलमा लगिन्छ, त्यो डेड बडीको चिरफार हुन्छ, पोस्टमार्टम हुन्छ। त पोस्टमार्टमको रिपोर्ट पनि बीमा कम्पनीले माग्छ। त पोस्टमार्टम रिपोर्टको पनि फोटोकपी गर्नुहोला र ओरिजिनल पनि लग्नुहोला। र हस्पिटलले पनि मृत्यु प्रमाणपत्र दिन्छ नै दिन्छ, त्यो लग्नुहोला। त दुर्घटनावश मृत्यु भएको छ भने प्रहरीको लेखेको प्रतिवेदनको फोटोकपी र पोस्टमार्टमको पेपर पनि चाहिन्छ। त यसले के हुन्छ कि बीमा कम्पनीले थप दुर्घटना रकम पनि दिन्छ। यदि 10 लाखको जीवन बीमा छ भने त थप 10 लाख अझै दिन्छ, अर्थात् 20 लाख र प्लस बिमितले कति वर्षसम्म प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनु भएको थियो त्यसको बोनस पनि बीमा कम्पनीले दिन्छ। त दुर्घटना रकम लिनुको लागि तपाईलाई यो थप दुईटा पेपर चाहिन्छ नि चाहिन्छ, त बल्ल बीमा कम्पनीले दुर्घटना रकम पनि दिन्छ। यदि यो दुईटा पेपर बुझाउनुहुन्न र बिमितको दुर्घटनावश मृत्यु भएको छ भने त बीमा कम्पनीले बीमाङ्क रकम र प्लस बोनस मात्रै दिन्छ, दुर्घटना रकम दिँदैन। यदि दुर्घटना रकमको कागजात बुझाउनुहुन्न भने त्यो अवस्थामा त मृत्यु दुर्घटनावश भएको छ भने त दुर्घटनाको पेपर पनि बुझाउनुहोस्, थप दुर्घटना रकम पनि बीमा कम्पनीले दिनेछ। त यही कागजातहरू छन्। मृत्यु दाबी रकम लिनुको लागि हकवालालाई यी कागजातहरू बीमा कम्पनीमा बुझाउनु पर्छ, बल्ल बीमा कम्पनीले सम्पूर्णका सम्पूर्ण मृत्यु दाबी रकम दिनेछ। तर एउटा कुरा चाहिँ सदैव ख्याल राख्नुहोला साथीहरू, यदि 1 लाख 2 लाखको जीवन बीमा छ भने त्यसमा बीमा कम्पनीले खासै खोज तलास गर्दैन। तर ठुलो जीवन बीमा छ, 5 लाख 10 लाख 20 लाख 25 लाख 50 लाख 1 करोडको जीवन बीमा छ भने र त्यो अवस्थामा बिमितको दुर्घटनाबाट मृत्यु होस् या कालगतिले मृत्यु होस्, जीवन बीमा कम्पनीले खोज तलास गर्छ नि गर्छ। परिवारलाई थाहा हुँदैन कि कुन बेला बीमा कम्पनी आयो र खोज तलास गरेर रिपोर्ट लिएर गइसक्यो, थाहै हुँदैन। चुपचाप छानबिन गर्छन् बीमा कम्पनीले र हकवालाले दिएका रिपोर्ट, हकवालालाई दिएका जानकारी यदि यथावत छ, सही छ भने त बल्ल बीमा कम्पनीले मृत्यु दाबी रकम दिनेछ। त मृत्यु दाबी रकमको लागि केही समय लाग्छ। सामान्य मृत्यु भएको छ भने हप्ता 10 दिन 15 दिनसम्म लाग्छ, तर दुर्घटनावश मृत्यु भएको छ भने त्यो अवस्थामा महिना 2 महिना पनि लाग्न सक्छ। किनकि क्षेत्रीय लेभलमा मृत्यु भएको छ, तपाईले क्षेत्रीय अफिसमा बिमाको मृत्यु दाबी रकमको कागजात बुझाउनु भएको छ, तर क्षेत्रीय अफिसले के गर्छ, आफ्नो हेड अफिस काठमाडौँ पठाउनुहुन्छ। त काठमाडौँमा पनि चेक जाँच हुन्छन् र काठमाडौँबाट जब पास हुन्छ त बल्ल मृत्यु दाबी रकम हकवालाले पाउनेछ। त सामान्य मृत्यु भयो भने हप्ता 10 दिन 15 दिनमा रकम पाइहाल्छन्, दुर्घटनाबाट मृत्यु भएको छ भने महिना 2 महिना 3 महिना पनि लाग्न सक्छ, तर दिन्छ। डकुमेन्ट सही छ, मृत्यु स्वाभाविक भएको छ, त त्यो अवस्थामा जीवन बीमा कम्पनीले मृत्यु दाबी रकम दिन्छ नि दिन्छ। ल साथीहरू, आजको लागि यति नै। Next time new video new topic फेरि भेटौँला। नमस्ते, धन्यवाद।